नमस्कार, तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म मदन खाती। दर्शकवृन्द, यति बेला देशभर निर्वाचनको रौनक छ। कतै जितको उल्लास, कतै हारको विस्मात त कतै परिणामको बेग्र प्रतीक्षा। केही दिन अघिदेखि हामीले तपाईलाई निर्वाचनको पल पलको अपडेट र ठाउँ ठाउँबाट प्रत्यक्ष विवरण देखाइरहेका छौँ। निर्वाचनको 5 दिनसम्म पनि मत परिणाम आउन अझै धेरै स्थानीय तहहरू बाँकी छन्। आज पनि हामी निर्वाचनसँग सम्बन्धित दृश्यहरू नै देखाउनेछौँ।
पहिलो चरणमा चुनाव सम्पन्न भएका 34 जिल्लाका स्थानीय तहमा केहीले स्थानीय नेतृत्व पाएका छन् र जहाँ विजय उत्सव पनि भइरहेको छ र मतगणनाको ढिलाइका कारण केही स्थानीय तहका जनप्रतिनिधि र मतदाता मत परिणाम कुरेर पनि बसिरहनु परेको अवस्था छ। थुप्रै स्थानीय तहले आफ्नो स्थानीय सरकार पाइरहँदा हामीले मतदातालाई सोधेका छौँ, जुन स्थानीय तहमा गठन भइरहेको सरकारबाट तपाईहरूले के अपेक्षा गर्नुभएको छ?
गर्छ गरेन अब हामी थाहा छैन, उनीहरूले गर्छ गरेन हामी थाहा छैन।
बाटो नराम्रो छ, राम्रो पारे राम्रो।
स्पेसली बाटो राम्रो पार्नु पऱ्यो होइन, अनि खाने पानी सुविधा छैन काठमाडौँमा, त्यो राम्रो पार्नु पऱ्यो। अब एक हप्तामा एकचोटि पानी आउँछ होइन, अब त्यो पानीको अब सुविधा त आउन लाग्छ, त्यो मतलब मेलम्ची आउँछ भनिरहेको छ नि त। अब त्यो चाँडै ल्याएर बाटो साटो राम्रो पार्नु पऱ्यो, त्यही हो, धुलो मैलो हटाउनु पऱ्यो स्पेसली चाहिँ।
पहिलादेखि गरिआएको हो, अहिले पनि गर्छ। उनीहरूले चाहिँ जुन वचनबद्धता गरेको हो त्यो चाहिँ फरक पर्दैन जस्तो लाग्छ।
जित र हार लोकतन्त्रको एउटा पर्यायवाची हो र सबैजसो जित्ने उम्मेद्वारले हार्ने प्रतिस्पर्धीलाई समेत सँगै लगेर स्थानीय तहको विकास गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। यो एउटा सकारात्मक पक्ष हो।
निर्वाचन हामी 31 गतेसम्मलाई मात्र हामीले लिएका छौँ। अब यो जुन जिम्मेवारी मलाई दिएको छ, मैले यो आम नगरवासी सम्पूर्ण नगरवासीलाई समेटेर, सम्पूर्ण राजनीतिक दलहरूलाई समेटेर, आम नगरवासीलाई समेटेर म एउटा चाहिँ प्रणका साथ सबैलाई समेटेर म अगाडि बढेर चाहिँ यो नगरलाई चाहिँ एउटा चाहिँ समृद्ध र सुदृढ र एउटा सुन्दर नगर बनाउन चाहन्छु।
म हिजो एमालेको तर्फबाट हाम्रो यो टिम हिजो एमालेको तर्फबाट उम्मेदवार बनेको थियो र आजबाट सिङ्गो यो वडाको अथवा भनौँ यो झरराशीको जनताको प्रतिनिधिको रूपमा निर्वाचित भएर आएको छ। अब यसले यो टिमले विचारको हिसाबले मान्छेलाई आग्रह पूर्वाग्रहका हिसाबले व्यवहार गर्ने छैन।
कोही चाहिँ अब हार जित भयो भने उनीहरूलाई सँगालेर फेरि पछि पनि यस्तै नै चाहिँ सबैले नै यस्तो मनसा राखेर गाउँठाउँको लागि केही चाहिँ विकास गर्नको लागि उनीहरूलाई जुटाउनको लागि एकैसाथ लैजाने भन्ने चाहिँ हाम्रो विचार छ।
वैशाख 31 गते पहिलो चरणको निर्वाचन अन्तर्गत मतदाताहरूले जुन उत्साह प्रदर्शन गरे त्यही अनुपातमा उनीहरू तत्काल मतगणना सुरु भएको र मत परिणाम सार्वजनिक भएको हेर्न चाहन्थे। तर विडम्बना, एका ठाउँलाई छोडेर अधिकांश ठाउँमा पहिले भनिए जस्तो आइतबार राति नै मतगणना सुरु हुन सकेन। त्यसमाथि जब सोमबारबाट मतगणना प्रारम्भ भयो त्यसपछि त झनै निराश बने मतदाता। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, यति बेला अधिकांश स्थानीय तहको मतगणना सम्पन्न भइसकेको छ। यद्यपि धेरै मतदाता भएका महानगरपालिका लगायतका धेरै ठाउँमा मतगणना धीमा गतिमा भइरहेको छ। आज हामी तपाईलाई मतगणनाको पछिल्लो अवस्था, जहाँ जहाँ जे जस्ता दृश्यहरू देखिएका छन् त्यो जस्ताको त्यस्तै देखाइरहेका छौँ। मतगणना भइरहेका स्थानहरूमध्ये सबैभन्दा बढीको ध्यान तानेको ठाउँ हो चितवनको भरतपुर महानगरपालिका। हामी एकछिन तपाईलाई त्यहाँको आजको दृश्य देखाउँछौँ।
दर्शकवृन्द, भरतपुर महानगरको परिणामलाई यतिखेर सर्वत्र चासोका साथ हेरिएको छ। हुन पनि हो, यो मनोनयन गर्दा ताका भन्दा अगाडिदेखि नै भरतपुरको परिणामबारे सबैले चासो व्यक्त गरेका थिए, कस्तो खालको परिणाम आउला भनेर। जसरी माओवादी र कङ्ग्रेसका बीचमा गठबन्धन भयो, गठबन्धनपछि झन् यसलाई व्यग्रताका साथ प्रतीक्षा गरियो र अहिले मत परिणाम आइरहँदा पनि यसै भन्न अब सकिने अवस्था छैन। हाम्रो साथमा कृष्ण भक्त पोखरेल हुनुहुन्छ, जो नेकपा एमाले चितवनको अध्यक्ष र यो क्षेत्रबाट संसदीय निर्वाचनमा जित्नुभएको सांसद पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज टेलिभिजनमा।
हस्, धेरै धन्यवाद।
जस्तो अहिले जसरी मत परिणामहरू आइरहेको छ भरतपुर महानगरको, यो विषयमा एमालेको विश्लेषण चाहिँ के छ?
नेकपा एमाले स्थानीय तहको अधिकार सम्पन्न गराउनुपर्छ भन्ने पार्टी र त्यो नीति ल्याउने पार्टी भएको कारणले जनता जसले राम्रो नीति ल्यायो त्यहीको नेतृत्व हुनुपर्छ भनेर मतदान गरिरहेको अवस्था देखिन्छ। र अहिले भरतपुरमा जो नेका र माओवादी केन्द्रको बिचमा गठबन्धन भयो, त्यो गठबन्धनलाई राम्रो नमानेको पनि अहिलेको जति परिणाम छ त्यो चिजले देखाउँछ। उदाहरणको लागि भरतपुर 1, 2 जहाँ एमालेका अध्यक्षहरूले ल्याएको मतभन्दा 700-800 मतसम्म माथि एमालेको मेयरलाई आउनुले के देखिन्छ भने चितवन भरतपुरका जनता नेकपा एमालेको पक्षमा छन्, अर्थात् गठबन्धनको विपक्षमा छन् भन्ने चाहिँ अहिले देखिएको अवस्था छ।
जस्तो यो त तपाईँले पनि संसदीय निर्वाचन जितेको क्षेत्र हो, त्यसको पनि प्रभाव हो कि कङ्ग्रेसको साख भएको क्षेत्रतर्फ जानै बाँकी छ भनेर कङ्ग्रेसीहरू भनिरहेका छन्, उनीहरूले माओवादीलाई ढाडस दिइरहेका छन्, हामीले भोट हालेका छौँ नआत्यो तिमीहरू भनेका छन्, होइन? तपाईँहरूलाई आएको सूचना चाहिँ के छ? तपाईँको विश्लेषण, आफ्नो विश्लेषण के छ?
त्यस्तो छैन। जस्तो उदाहरणको लागि भरतपुर 2 मुस्किलले 300-400ले एमाले जित्ने ठाउँ हो, 1000 भन्दा बढी लिड गर्नुभएको छ। भरतपुर 4 अहिलेको 4 छ, त्यो नेपाली कङ्ग्रेसको धेरै आधार इलाका हो, त्यही ठाउँमा पनि देवीजीले मेयरले, एमालेको मेयरले लिड गर्नुभएको छ। यी सबै कुराले साङ्केतिक रूपमा अहिले के बुझ्न सकिन्छ भने अब ग्रामीण भेगको म भन्न सक्दिनँ, अहिले पुरानो भरतपुर नगरपालिकाको ट्रेन अथवा सहरी भेगको ट्रेन चाहिँ गठबन्धनको पक्षमा होइन।
र नेकपा एमालेको पक्षमा गठबन्धनको अहिलेको जो गठबन्धन बन्यो यसलाई पवित्र गठबन्धन नस्वीकार गरेको अवस्था चाहिँ मैले बुझ्छु। त्यो ट्रेनमा ग्रामीण क्षेत्रमा पनि मतदान भयो भने एमालेको विजय हुन्छ, होइन भने शक्तिको हिसाबले नेपाली कङ्ग्रेस पनि कमजोर शक्ति यो क्षेत्रमा होइन। तथापि नेपाली कङ्ग्रेसको वडा अध्यक्षले खाएको भन्दा धेरै बढी मत चाहिँ हाम्रो मेयरले खाएको अवस्था छ।
तपाईँले अहिले बजार क्षेत्रको जुन मत आइरहेछ यसलाई चाहिँ विश्लेषण गर्नुभएको छ।
हो, मैले विशेष गरी भरतपुर पुरानो नगरपालिका सहरी क्षेत्रको मतको चाहिँ एक प्रकारले ट्रेन्ड नै देखिसक्यो। अब ग्रामीण क्षेत्रको मतको ट्रेन्ड चाहिँ हामी केही दिनपछि हेर्न सक्छौँ।
भयो। अहिलेलाई अब हामीले यो समग्रमा हेर्दा बजारको जस्तै नतिजा आउन पनि सक्छ भनेर एउटा प्रारम्भिक आकलन चाहिँ गर्न सकिन्छ।
यतिखेर हाम्रो साथमा नेपाली कङ्ग्रेस चितवनका सभापति जित नारायण श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ एभेन्युज टेलिभिजनमा।
धन्यवाद।
जस्तो यो भरतपुर महानगरमा जुन खालको गठबन्धन कङ्ग्रेस र माओवादीका बीचमा भयो, इमान्दारिता देखिएन भनेर अहिले प्रश्नहरू उठ्न थालेका छन् नि, त्यसै भएको हो?
होइन, मत परिणाम जुन ढङ्गले आइराखेको छ, अब त्यो मत परिणामले नै जुन दुई राजनीतिक पार्टीको बिचमा केन्द्रबाटै तालमेल गरेको थियो त्यसलाई हामीले पूर्ण रूपमा पालना गर्नेको लागि हामीले पनि निर्देश गरेका थियौँ। त्यो चाहिँ दुवैतर्फबाट मत परिणामले मेयर उपमेयर दुवैको मत परिणामलाई हेर्दाखेरि जुन ढङ्गको तालमेलको परिणाम आउनु पर्थ्यो स्वाभाविक रूपमा त्यो आएको देखिएको छैन।
आएको देखिएन। जस्तो कारणहरू के के हुन सक्छन् त भन्नुहोस् त, अलि मसिनोसँग केलाएर हेर्दाखेरि।
र पहिलो कुरा त नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा जुन एउटा मेयर उपमेयरमा गठबन्धन भयो त्यो वडा तहसम्म जानु पर्थ्यो। वडामा प्रतिस्पर्धा दुई राजनीतिक पार्टीको बिचमा प्रतिस्पर्धा छ, अनि वडामा चाहिँ वडा अध्यक्ष सदस्य पदहरूमा सहमति बन्न सकेन, त्यसमा चाहिँ भोटा के अरे प्रतिस्पर्धा गर्नुपर्ने अनि माथि मात्रै भोट हाल्ने कुरालाई मलाई लाग्छ त्यो कुरो नेपाली कङ्ग्रेसको मात्र होइन, माओवादी दुवै पक्षमा त्यो समस्या देखियो।
दुवै पक्षले त्यसलाई स्वीकारेनन्,
अब त्यसको अर्थ तालमेलको अर्थ भोटै आएन भन्ने कुरो होइन। अहिले पनि म मतगणनाबाटै भर्खर भित्रबाट बाहिर निस्किएको छु। नेपाली काङ्ग्रेसका धेरै साथीहरूले माओवादी केन्द्रको हँसिया हतौडामा मत राखेका छन्, तथापि जुन रूपमा राख्नु पर्थ्यो गठबन्धन भनिसके पछाडि जुन ढङ्गको हुनुपर्थ्यो त्यो चाहिँ भएको देखिएन। त्यसको समस्या चाहिँ वडामा जुन ढङ्गले तालमेल हुनुपर्थ्यो, हामीले भनेका पनि थियौँ कि नेपाली काङ्ग्रेसले जित्ने वडाहरूमा माओवादी केन्द्रले समर्थन गरोस् भन्ने हाम्रो आग्रह पनि थियो, त्यो पनि उहाँहरूबाट पनि भएन। र वातावरण वडामा तालमेल को बाट त्यो नभइसके पश्चात अहिले हाम्रो नेपाली कङ्ग्रेस उपमेयरको पदमा जुन ढङ्गले माओवादीको तर्फबाट मत आउनु पर्थ्यो त्यो पनि आएको देखिएको छैन।
दुवै पक्षबाट भएन त्यो चाहिँ, दुवै पक्षबाट
त्यो परिणामले पनि त्यही देखाइराखेको छ। के अरे भने नेपाली कङ्ग्रेसको तर्फबाट जुन ढङ्गले माओवादी जानु पर्थ्यो मत त्यो चाहिँ देखिएन, समस्या देखियो।
त्यो पनि जस्तो अब पश्चिमतिर, पश्चिम त कङ्ग्रेसको गढ एउटा साख भएको क्षेत्र, 4 नम्बर क्षेत्र, त्यतातिर जाँदै गर्दा कसरी जान्छ यो चाहिँ परिणाम, तपाईँलाई के लाग्छ?
होइन, अहिले पछिल्लो चरणमा अब हामी जुन ढङ्गले हेरिराखेका छौँ नेपाली काङ्ग्रेस बलियो भएको ठाउँहरूमा, विशेष गरी वडा नम्बर 1 मा हामीले निर्वाचन थोरै मतले जित्यौँ, त्यहाँ जुन ढङ्गले हुनुपर्थ्यो भएको छैन। त्यस पछाडि वडा नम्बर 3 सम्म आइपुग्दाखेरि 3 अहिले 4 मा आइपुग्दा जुन नेपाली काङ्ग्रेसै बलियो मानिएको ठाउँ हो, अहिले रेणु दाहालले अग्रता लिएको कुराहरू आइराखेका छ। त्यसले गर्दाखेरि जुन ढङ्गको नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन थियो त्यो अनुरूपै नेपाली काङ्ग्रेसको विशेष गरी हाम्रो पकड क्षेत्र मानिएको क्षेत्र नम्बर 4 अन्तर्गतका चितवन, साबीको चितवन नगरपालिका अहिले जुन महानगरपालिकाका जुन वडाहरू छन् त्यसमा र पश्चिम चितवनका वडाहरू जुन छन् नेपाली काङ्ग्रेस बाहुल्यता रहेको त्यो क्षेत्रमा चाहिँ अब तालमेलको जुन अनुरूपले भएको छ सबै आउँछ भन्ने कुरामा त अब देखिएन।
देखिएन,
त्यसलाई के छ भने धेरै कारणहरू छन्। एक त नेपाली काङ्ग्रेस भित्र एउटा परम्परागतवादी सधैँ रुखमा मत राखेका मतदाताहरू अब कतिपय रुख चिन्है देखिसके पछाडि त्यहाँ उम्मेदवार नभए पनि हाम्रो चुनाव चिन्ह भएको कारणले अब त्यो समस्या पनि छ। अहिले धेरै यो बदर मतहरू जुन छ, बदर मतमा नेपाली काङ्ग्रेसको चुनाव चिन्हमा परेका मतहरू धेरै बदर भएको छ।
रुखमै रुखमै परेका मतहरू छन्।
त्यो
भनेको तपाईँहरूको दाबी चाहिँ अब पश्चिमतिर लागेपछि अलिकति बढ्न सक्छ र रेणु दाहालले जित्नुहुन्छ भन्ने हो अब, अथवा नतिजा तपाईँले कसरी आकलन गर्नुहुन्छ?
होइन, हामी त अहिले पनि हाम्रो गठबन्धनले मेयर उपमेयरमा निर्वाचन जित्छ भन्ने कुरामा हामी अझै पूर्ण आशावादी छौँ। किनकि पश्चिम चितवनमा नेपाली काङ्ग्रेसको अत्यन्त बलियो सङ्गठन भएको क्षेत्र, त्यसमा पनि पश्चिममा माओवादी केन्द्रको पनि केही उनीहरूको पनि बलियो पोजिसन केही ठाउँहरूमा रहेको कारणले गर्दाखेरि पश्चिम चितवनको मत परिणाम सुरु हुँदै गर्दाखेरि मलाई लाग्छ अब यो साबीको 3 नम्बर क्षेत्रबाट धेरै ऋण नलाग्दै गर्दा जुन ढङ्गको परिणाम अहिले आएको छ त्यति ठुलो आश्चर्यजनक मान्नुपर्ने परिणाम होइन। 1500 2000 भनेको हामी सहजै तिर्न सक्ने धेरै ठाउँहरू छन्।
धेरै गन्न बाँकी छन्, सहजै यो ऋण चाहिँ तिरिन्छ भन्ने
अहिलेसम्मको हिसाबले त हामी 15-20% मत गणना भएको छ अनि धेरै मतगणना बाँकी छ। त्यो कारणले निर्वाचनको परिणाम गठबन्धनकै पक्षमा हुन्छ भन्ने लाग्छ।
पक्षमा हुन्छ भन्ने तपाईँ दाबी गर्नुहुन्छ। जसरी भरतपुर र यो वरिपरिको बजारको मत आइरहेको छ, यसले माओवादी र कङ्ग्रेसको गठबन्धन कमजोर भएकै हो भन्ने कङ्ग्रेसकै नेताहरू पनि बताइरहेका छन्। हामीले कङ्ग्रेसका सभापति जीत नारायण श्रेष्ठसँग कुराकानी गर्दा पनि उहाँले भन्नुभएको छ कि यो गठबन्धन पूर्ण रूपले माओवादी र काङ्ग्रेस दुवैले पालना गर्न सकेनन्।
काठमाडौँ महानगरपालिका मात्रै होइन, मतदाता धेरै रहेका सबै महानगरपालिका र नगरपालिकाहरूको हालत उस्तै भयो। चाहे पोखरा लेखनाथ महानगरपालिका होस् या ललितपुर र भरतपुर महानगरपालिका, उस्तै सुस्त गतिमा अघि बढ्यो मतगणना। अन्य नगरपालिकामा पनि त्यही कछुवा गति नै देखियो। मतदाता थोरै रहेका गाउँपालिकाबाट मत परिणाम आउन थाले पनि मतगणनामा भएको सुस्तता आम मतदाताका लागि दिक्क लाग्दो बन्न पुग्यो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, मतदान भएको 5 दिन बितिसक्दा पनि धेरै ठाउँको मत परिणाम आउनै बाँकी छ। यस्तो सुस्तता यस अघिका निर्वाचनमा कहिले पनि भएको थिएन। त्यसो त निर्वाचन आयोगले मतगणनामा हुने यो जटिलतालाई पूर्व आकलन गर्न सकेन या सहज र सामान्य रूपमा लियो, जसले आम मतदाताको प्रतीक्षाको घडीलाई लम्ब्याइदिएको छ। अब हामी तपाईलाई एकछिन पहिलो चरणको निर्वाचनमा परेको एकमात्र उपमहानगरपालिका हेटौँडातर्फ लैजाँदैछौँ।
स्थानीय निकाय निर्वाचन पछाडि मतगणना कार्य चलिरहेको छ। मकवानपुरमा 1 गतेबाट सुरु भएको मतगणना कार्य आज 4 दिन हुँदासम्म पनि निरन्तर जारी रहेको छ। अहिलेसम्म 4वटा वडाको करिब 12,000 मत गनिएको छ। यो चुनावी प्रतिस्पर्धामा मकवानपुरमा काङ्ग्रेस र एमाले बीच सरगर्मी देखिएको छ।
अबको यो चुनावपछि पक्कै पनि नेपाली जनताले विकासको गति चाहिँ द्रुत रूपमा भएको पाउनेछ। नयाँ संरचना अनुसार जनताले सेवा सुविधाहरू पक्कै अधिकारहरू प्राप्त गर्नेछन्। जनप्रतिनिधि आइसकेपछि कर्मचारीमा रहेको कार्यभारहरू पनि कम हुनेछ, घट्नेछ र हरेक क्षेत्रमा जनताले आफ्नै घर टोल नजिक सरकारी सेवा सुविधाहरू पाउनेमा सबैजना आशावादी छन्।
निर्वाचन पछाडि जुन निर्वाचनको मतगणना भइराखेको छ र अहिले धेरै ठाउँबाट विजय जुलुसहरू निक्लिराखेका छन्। जनता ती हुन् जसले गर्दा जनताका वास्तविक जनप्रतिनिधि चाहने आफ्नो अधिकार अन्तर्गत प्रयोग गरेर आफूलाई मन परेका जनप्रतिनिधिहरूलाई निर्वाचित गरेर लिएर आइराखेका छन् र ती जनप्रतिनिधिहरूले जनताको भावना र चाहना अनुसार यो लामो समयदेखि जनप्रतिनिधि नभएर जुन किसिमको ब्युरोक्रेसीबाट चाहिँ एक प्रकारको जनताले दुःख पाइराखेको अवस्थामा अबका दिनमा निश्चय नै जनताहरूले जनताका पक्षमा काम गर्ने जनप्रतिनिधिबाट विकासका मूलहरू पनि फुट्नेछन् र आफ्ना अधिकारहरू पनि सुनिश्चित गर्नेछन् भन्ने कुरा चाहिँ मलाई लागेको छ।
20 वर्षपछि भएको स्थानीय निकायको निर्वाचनमा जतिखेर 2054 सालमा जन्मिएका चाहिँ बच्चाहरू अहिले यङ भएका छन् र उनीहरूले भोट हालेका छन्। पार्टीहरूले जुन सोचेको थियो त्योभन्दा अर्को रूपमा चाहिँ मत खसेको छ। त्यो कारणले गर्दाखेरि अब विकासको काम भनेको युवाले गर्नुपर्छ, युवा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ आम जनतामा विश्वास गएको छ।
हामीलाई एकदमै खुसीको दिन लागेको छ। यो चाहिँ यो तपाईँको ठुलो उत्सव सोचेका छौँ हामीले। सारा नेपालीहरूलाई यो हर्षको विभोर भइरहेको छ। यही नै हो हाम्रो अपेक्षा भने त जनताले सोचे जस्तो जनताको लागि सधैँ दुःख गरेर जनतालाई सुख दुःखमा साथ दिने, विकासका भारी बोकेर आउने चाहिँ नेताहरू जितुन् भन्ने हामीलाई लागेको छ।
पहिलो कुरो चाहिँ भ्रष्टाचार रहितको वडा अध्यक्ष बनाउने, अनि हिजो 19-20 वर्षसम्म चाहिँ एउटा जननिर्वाचित नभई कर्मचारीले चलाएको तन्त्रलाई चाहिँ अन्त्य गरेर छिटो छरितो लिएर काम गर्ने र आएको बजेटहरू विकास त्यही वडा वडामा सम्पूर्ण वडा वडामा चाहिँ सबैलाई बराबरी गरेर सहयोग के अरे विकास गर्ने। मैले जनतालाई दिने कुरा भनेको जस्तो सिंहदरबारबाट आएको अधिकारहरू सबै गाउँमा चाहिँ सबै टोलमा मलाई भोट दिने आफ्नो जति 17 नम्बर वडा छ त्यसमध्येमा चाहिँ सबैलाई चाहिँ सोही सोचले सबै ठाउँ चाहिँ विकास गर्ने।
यो गणनाको कार्यले कहिलेसम्म टुङ्गोमा पुग्ने हो भन्ने अहिलेसम्म पनि निर्कोल हुन सकेको छैन। यद्यपि मतदातामा निराशा छाइसकेको छ र आम नेतृत्वमा जो उम्मेदवारी दिनुभएको छ उहाँहरूमा पनि गणना कार्यले निकै प्रभाव पारेको देखिन्छ।
मतदान सकिए लगत्तै मतगणना गर्ने बताएको थियो निर्वाचन आयोगले, तर त्यसो हुन सकेन अनि उस्तै अदूरदर्शी र अवैज्ञानिक शैली देखियो काम गराइको पनि हो। यस पटकको मतपत्र निकै ठूलो थियो, सात सात ठाउँमा छाप लगाएका थिए मतदाताले, त्यो पनि फरक फरक लाइन र चिन्हमा, अनि त्यसलाई एक एक गनेर फरक फरक सूची तयार पार्नु पक्कै पनि झन्झटिलो काम हो। तर यसको आकलन गरी सोही अनुरूपको व्यवस्थापन गर्न नसक्नु चाहिँ निर्वाचन आयोगको कमजोरी हो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, स्थानीय तहको पहिलो चरणको निर्वाचनमा निकै चर्चा पाएको पक्ष हो मतदाता शिक्षा। जब निर्वाचन आयोगले मतपत्रको नमुना सार्वजनिक गर्यो त्यति बेलै महसुस भएको थियो विशेष निर्वाचन शिक्षाको खाँचो। हुन त जुनसुकै निर्वाचनमा केही महिना अघिदेखि नै मतदाताका लागि शिक्षा र सचेतनाको विशेष अभियान चलाइन्छ, तर यस पटकको निर्वाचन यस अघिको भन्दा भिन्न थियो। भिन्न यस अर्थमा कि मतपत्र र मतपत्रमा समावेश गरिएका चिन्हहरू धेरै थिए। निर्वाचनको दिन नजिकिँदै गर्दा र निर्वाचन सम्पन्न हुँदै गर्दासम्म पनि कैयौं मतदाता कसरी मतदान गर्ने र आफ्नो मत सदर गर्ने भन्नेमा अन्यलमै थिए। गाउँका र दूरदराजका मात्रै होइन, सुगम र राजधानीकै मतदाता पनि अनभिज्ञता प्रकट गरिरहेका थिए। जब मतदान सकिएर मतगणना सुरु भयो त्यसपछि धेरैले गरेको चिन्ता र आशंका सत्य साबित भयो। धमाधम बदर मतहरू फेला पर्न थाले। त्यसको जवाब माग गर्न हामी निर्वाचन आयोग पुगेका थियौँ।
स्थानीय तह निर्वाचन हुनु पूर्व नै एक किसिमको मतदाता र राजनीतिक दलमा शङ्का उपशङ्का थियो, मत बदरको सङ्ख्या बढ्न पनि सक्छ। यो विषयमा हामी जानकारी लिन निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीसँग कुराकानी गर्दैछौँ।
पहिलो कुरा त बदरको सङ्ख्या बढी भयो भन्ने कुरा अहिले औपचारिक तथ्याङ्क आइसकेको छैन, त्यो कुरासँग त्यति म सहमत छैन। किन त भनेर भन्दा एउटा मतपत्रमा 7वटा मत सङ्केत गर्नुपर्ने हुन्छ र मेयरमा एउटा क्यान्सल भयो, रद्द भयो, उपमेयरमा एउटा भयो, महिला सदस्यमा 3वटा भयो भनेपछि त्यो सम्पूर्ण जोडेर यति बदर भन्ने गरिएको छ, त्यो होइन। त्यस कारणले चाहिँ पूर्ण बदर भएको मैले हिजो 711वटा काउन्ट हुँदाखेरि 4वटा मात्रै देखेको थिएँ। त्यस कारणले बदरको सङ्ख्या धेरै होइन, तर यहाँले भन्नुभएको जस्तो बदरै नहोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले यो बदर नहुनको लागि मतदाता शिक्षालाई हामीले बढी घनीभूत रूपबाट सञ्चालन गर्ने कामहरू गरेका थियौँ र गरिब अहिले पनि गरिरहेका छौँ दोस्रो चरणको लागि। मैले यहाँलाई यो भन्न चाहन्छु।
भनेपछि हामीले झन्डै 80 करोड छुट्याएका छौँ विभिन्न सञ्चार माध्यम, यो सूचनाका सामग्री प्रकाशन प्रसारणका लागि। तर यति धेरै बजेट छुट्याउँदा पनि तपाईँहरूले गरेको अपेक्षा त पुरा नहोला जस्तो देखियो नि। यसमा चाहिँ केमा चाहिँ आयोग चुक्यो?
आयोग चुकेको होइन, वास्तवमा परिचय पत्र लिने स्थानमा पनि हामीले मतदाता शिक्षा दिइरहेका छौँ, स्वयंसेवकहरू परिचालन गरेका छौँ। करिब 40 करोड हामीले जिल्लामा विभिन्न भाषा भाषी एफएम, पत्र पत्रिका र स्वयंसेवक परिचालनको लागि जिल्लामा नै खटाएर पठाइरहेछौँ। यसकारणले यो हाम्रो शिक्षा प्रभावकारी छ भनेर भन्छु म। अझै बढी प्रभावकारी पार्न, अझै बढी घनीभूत पार्नको लागि, अझै बढी यसलाई बढी चाहिँ म रद्द नहुने गरी कार्यक्रम सञ्चालन गर्नको लागि दोस्रो चरणमा हामीले केही सुधारको कुराहरू पनि गरिरहेका छौँ। आजै पनि हामीले यसको छलफल गऱ्यौँ र पर्याप्त भएन भन्ने कुरामा यदि यस्तो कमजोरी छ भने दोस्रो चरणमा हामी यसलाई सुधार्ने क्रम छ, सुधार्ने क्रममा हामी लागेका छौँ र सुधार्छौँ। यहाँको मिडिया मार्फत म यो कमजोरीहरू रहेको काहीँ छ भनेदेखि हामीले हामीभित्रै समीक्षा गरेर सुधारका अवसरहरू पहिल्याउने कुरामा म तपाईँहरूलाई आश्वस्त गराउँछु।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2074 का लागि मतदाता शिक्षा शीर्षकमा झन्डै 80 करोड बजेट छुट्याएको थियो। सूचना विभाग, नेपाल टेलिभिजन, गोरखापत्र, रासस लगायतका विभिन्न सरकारी सञ्चार माध्यमका साथसाथै जिल्ला निर्वाचन कार्यालय मार्फत पनि बजेट विनियोजन गरेको निर्वाचन आयोगले यसको समुचित सदुपयोग गर्न भने सकेन।
विभिन्न क्रियाकलापहरू हामीले वर्गीकरण गरेका छौँ। जस्तो जिल्लाको लागि हामीले स्वयंसेवक परिचालन, मतदाता शिक्षा लगायतको कुराहरूलाई लागि हामीले करिब 40 करोड पठाइसकेका छौँ। त्यस्तै सूचना विभागलाई हामीले 1 करोड दिएका छौँ, नेपाल टेलिभिजनलाई 1 करोड दिएका छौँ, रेडियो नेपाललाई 1 करोड दिएका छौँ। गोरखापत्र संस्थानमा विभिन्न भाषाभाषीको सन्देशहरू छाप्नको लागि हामीले 35 लाख दिएका छौँ, राजस्वलाई 10 लाख दिएका छौँ, सडक नाटकको लागि हामीले 1 करोड खर्च गर्दैछौँ, गरिरहेका छौँ भनेदेखि विभिन्न शीर्षकहरू हामीले यसरी वर्गीकरण गरेका छौँ र त्यसै अनुरूप हामीले खर्च गरिरहेका छौँ। यो बाहेक पर्चा, pamphlet, poster, animation, brand ambassador लगायतको कुराहरूमा पनि हामीले खर्च गर्दैछौँ।
पहिलो चरणको स्थानीय तह निर्वाचन सम्पन्न गर्दै गर्दा निर्वाचन आयोगले मतदाता शिक्षामा गरेको लगानी प्रभावकारी देखिएको छैन र सँगै मतगणना पनि निकै सुस्त गतिमा छ।
यो मतपत्रमा रहेको जटिलताको कारणबाट राजनीतिक सहमति प्रक्रिया पनि पुर्याउनु पर्ने, राजनीतिक सहमति पनि चाहिने, एउटै मतपत्रमा 7वटा मत सङ्केतहरूको छिनोफानो गर्न पर्ने र धेरै राजनीति सानातिना कुरामा राजनीतिक विवादहरू पनि हुने, यसको निपटारा गर्न पर्ने कारणले गर्दाखेरि साथै मतपत्र एकदम ठुलो 68 लहरसम्मको छ, यस कारणले गर्दा केही ढिलो जस्तो भएको हो। यसबाट हामी चिन्तित छौँ र यसलाई प्रक्रिया सुधार गर्नको लागि एकैपटक विभिन्न समूहमा ग्रुपहरूमा राखेर मतदान गर्ने, मतगणना गर्ने प्रक्रिया हामीले सुरु गरेका छौँ। जसअनुसार पोखरामा, काठमाडौँ महानगरमा आजबाट यहाँलाई थाहा छ, हिजो बिहानसम्म एक टिममा एक समूहमा थियो, हिजो बेलुकाबाट 2मा र पछि 3मा, अहिले 11वटामा मतगणना भइरहेको छ भनिसकेपछि अब यो अलि यसले गति लिन्छ र छिट्टै मत परिणामहरू घोषणा हुन्छ।
जस्तै कहिलेसम्ममा सबैजसो स्थानीय तहकाले जनप्रतिनिधि पाउँछन्, यो आम मतदाताको चासो छ, दलहरूको चासो छ।
पहिलो चरणमा निर्वाचन सम्पन्न भएका स्थानीय निकायहरूमा, स्थानीय तहहरूमा अब कतिपयमा त आज पनि निर्वाचन हुँदैछ, कतिपयमा 7 गते निर्वाचन हुन्छ। यस कारणले गर्दाखेरि अब 7-10 गतेसम्म त पूर्ण मत परिणाम आउन लाग्छ। जहाँसम्म निर्वाचन भइसकेको क्षेत्रहरू छ त्यसमा भनेदेखि हामीले छिट्टै मत परिणाम यही हप्ताभित्र मत परिणाम घोषणा गर्ने प्रयासहरू गरिरहेका छौँ।
जे होस्, पहिलो चरणको स्थानीय तहको निर्वाचन छिटपुट समस्याहरूलाई छिचोलेरै भए पनि करिब करिब सम्पन्न हुन लागेको छ र यो बीचमा केही स्थानीय तहले जनप्रतिनिधि पनि पाएका छन्। तर मतगणनाका क्रममा देखिएको बदर मतको सङ्ख्याले निर्वाचन आयोगले मतदाता शिक्षामा गरेको लगानीमा भने प्रश्न उब्जाइदिएको छ। निर्वाचन आयोगले यी यावत कमी कमजोरीलाई समीक्षा गर्दै आगामी निर्वाचनमा सुधार गर्नुपर्ने टड्कारो आवश्यकता देखिएको छ।
केही प्राविधिक कठिनाई नभएको होइन, तर त्यस्ता अप्ठ्याराहरूको बेलैमा समीक्षा हुनुपर्थ्यो र सोही अनुरूपको तयारी गरिनुपर्थ्यो। त्यसो त यो निर्वाचनका लागि सरकारले निकै ठूलो बजेट छुट्याएको थियो, जसमध्ये दुई चरणको निर्वाचनका लागि मतदाता शिक्षाका लागि नै भनेर 80 करोडको हाराहारीमा बजेट विनियोजन गरिएको थियो, जसमध्ये आधा जसो रकम खर्च भइसकेको छ यही शीर्षकमा, तर व्यवहारमा त्यसको प्रभाव देख्न नपाइनु दुःखको कुरा हो। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस अझै जारी छ, हामीसँगै रहनुहोला।